यता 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 यता, अलिकति यता।
मुखियाजी हुनुहुन्छ र उहाँको समयलाई मध्यनजर राख्दै उहाँहरूको मोमेन्टो प्रेजेन्टेसनलाई अलिकति अघि बढाउँदै उहाँहरूलाई हामी मञ्चमा निम्त्याउँदछौँ। So Rajen Mukhiya, can you please join us on stage? I'd like to request our chief guest performance. And now on stage, I'd like to welcome a very talented singer from Sonada. He is a very prominent singer and he has done various gospel albums, both in Nepali as well as in Hindi. So on stage,
हुन्छ, नमस्कार। म फादर सोलोमन सुब्बा, माइनोरिटी डेभलपमेन्ट बोर्डको चेयरम्यान। विशेष आज 15 फेब्रुअरी 2020 को दिन चाहिँ वेस्ट बेङ्गाल पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डको तेस्रो फाउन्डेसन डे स्थापना दिवस यहाँ उत्सव मनाइराखेका छौँ।
अनि कस्ता कार्यक्रमहरू तपाईँहरूले अर्गनाइज गर्नुभएको छ त?
विशेष हाम्रो यो माइनोरिटी बोर्डमा चाहिँ जो पश्चिम बङ्गाल सरकारद्वारा जो गठन भएको छ, माइनोरिटी बोर्ड मात्रै यस्तो बोर्ड हो जहाँनिर 8वटा समुदायको एउटा समूह छ, जहाँनिर चाहिँ क्रिस्चियन, मुस्लिम र बुद्धिस्ट यिनीहरू चाहिँ एउटा रिलिजियस एउटा अल्पसङ्ख्यकमा आउँछ कन्स्टिट्युसनल भने, भाषिक एउटा अल्पसङ्ख्यकमा चाहिँ बिहारी, बङ्गाली, मरवारी, आदिवासी, हरिजनहरू छन्। जम्मा 8वटा समुदायको एउटा बोर्ड गठन गरिएको छ। किनभने यहाँनिर उहाँहरू चाहिँ भाषाको आधारमा अनि अरू चाहिँ अल्पसङ्ख्यक भएको कारणले गर्दा राज्यकी माननीय मुख्यमन्त्रीले हामीलाई नै उहाँहरूको पनि देखरेख गरिदिनुपर्छ र मिलेर गर्नुपर्छ भनेर चाहिँ यो बोर्ड गठन गरिदिनु भएको छ।
अनि आजको यस कार्यक्रममा गेस्टहरू तपाईँहरू को को आउनुभएको थियो यहाँनिर?
विशेष हामीले कलकत्ताबाट पनि जो डाकेको थियौँ, तर उहाँहरूको समयको व्यस्तताले गर्दाखेरि आउन सक्नु भएन। र आज हामीसित चाहिँ प्राय यो कार्यक्रममा हामीले प्रमुख अतिथि, मुख्य अतिथिहरूलाई चाहिँ धार्मिक गुरुजनहरू बोलाएका छौँ, जसमा हाम्रो बिसप महोदयहरू हुनुहुन्छ, अनि त्यसपछि बुद्धिस्ट कम्युनिटीबाट पनि मङ्क हुनुहुन्छ, अनि हाम्रो यो मौलानाहरू उहाँहरूको चाहिँ मुस्लिम समुदायबाट सङ्गठन गरेर आउनु भएको छ।
यस वर्ष कति पुगेको तपाईँहरूको?
यस वर्ष 3 वर्ष भयो।
अनि आगामी दिनमा अब आगामी वर्षमा तपाईँहरूले के कस्तो कार्यक्रमहरू सोच्नु भएको छ के?
हामीले हुन त हाम्रो जातिको लागि थुप्रै कार्य गर्ने हामीले योजनाहरू चाहिँ बनाइराखेको छौँ। किनभने हामीले देखिराखेको छौँ कि अहिलेसम्म एउटा दार्जिलिङमा जब यो बोर्ड बन्यो, बोर्ड बनिसकेपछि हामीले हरेकको घर दैलोसम्म पुग्ने, हरेकको आँगनसम्म पुग्ने मौका पाउँदाखेरि चाहिँ प्रत्येकको पीडा, वेदना, दर्दहरूलाई चाहिँ व्यक्तिगत रूपले जान्ने अवसर पाएको छौँ। अनि उहाँहरू सबैको उसलाई हामी इच्छालाई त पुरा गर्न सक्दैनौँ, तर जति सक्दो चाहिँ उहाँहरूलाई हामी केही गर्न नसक्यौँ माया चाहिँ देखाउन सक्छौँ र केही योजनाहरू चाहिँ गरिराखेको छौँ।
तपाईँ आजको यस कार्यक्रममा धेरै सङ्ख्यामा मानिसहरू देखा परे नि, कहाँ कहाँबाट आएका थिए?
विशेष हामीले चाहिँ कालिम्पोङबाट 10 गाडी जति मात्रै बोलायौँ, किनभने टाढो पर्छ। खरसाङबाट पनि 4वटा कम्युनिटी गरेर 25 गाडी मात्रै बोलायौँ। सराउन्डिङ एरियाको प्राय युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन जो चाहिँ यो बोर्डको मुख्य ब्याकबोन हो, हाम्रो आफ्नो सङ्गठन, यो सङ्गठनको मानिसहरू यही सराउन्डिङ एरियाबाट छ। जस्तै यो बिजनबारी भयो, सिङताम, टकबर, सोम, रिसिहाट, त्यो एरियाकोहरू छ, मारेबुङ, चुङथुङ।
हेर न हिमाल हाँसेको, प्रकृतिले माया लागेको। हेर न पहाड रमाएको, एकताको धुनले गुन्जेको। छैन सानो ठुलो कोही पहाडमा, छैन भेदभाव केही पहाडमा। छैन सानो ठुलो कोही पहाडमा, छैन भेदभाव केही पहाडमा। यहाँ मन्दिरको घन्टीले मस्जिदलाई, मस्जिदको अजानले गिर्जालाई, गुम्बाको ग्यालिङले कसैलाई बिझाउँदैन यहाँ।
यहाँ मन्दिरको घन्टीले मस्जिदलाई, मस्जिदको आजानले गिर्जालाई, गुम्बाको ग्यालिङले।
शक दूर हो, करके तब्दील एक दिन लिबासे बसर, करके तब्दील एक दिन लिबासे।